राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
समयमा निस्केला। अहिलेसम्म मैले त्यस्तो विचार गरेको छैन, तर समय आउला अनि विचार गर्नै पर्ने होला। अहिले चाहिँ नि मेरो राष्ट्र धर्म त्यसमा म अडिग छु, पऱ्यो भनेदेखि जनताको लागि।
बालेनले राजालाई चिठी पुर्याएको एकदम ठिक छ क्या। चिठी कसलाई पुर्याउने त? चिठी कि दुर्गा प्रसादलाई पुर्याउने कि त? हो, यही व्यवस्था छैन क्या राजाको, केही पनि छैन।
त्यो बालेनले जे गरे ठिक गरे।
एकदम राम्रो गरेको छ। आउन त त्यसो भए चिठी बुझ्ने मान्छे को हो त? दुर्गा प्रसाई हो त?
होइन होइन, बालेनले त डाइरेक्ट राजाको निर्मल निवासलाई नै काटेका छन् भने अरू को आउने त लिन?
अनि दुर्गा प्रसाई कहाँ छ? अनि दुर्गा प्रसाई भाग्यो भने त अस्ति उहाँ भाग्नु भयो नि त, अनि कसलाई लगेर पुग्छ भने त? घर मात्रै छ त्यहाँ, कार्यकर्ताले बुझ्दैन होला, टाउको त राजा नै हो नि। हो, अब यो एमाले घुसपेट गरेर सबैजना त्यहाँ चोर्न लगाएको हो भन्छ। वास्तवमा कुलमान घिसिङ जतिको मान्छे, बालेन शाह जतिको मान्छे चाहिँ अब सडकमा आउनुपर्ने बेला भइसक्यो। बालेनको चुलिदो यो जुन लोकप्रियता छ नि, अब बालेनले आज जुन खालको चाम छ, जुन खालको जनताको सेन्टिमेन्ट्स पाइराखेको छ नि, रवि लामिछानेको पनि त्यत्तिकै फ्यान फलोवर्स रहेछ हामीले थाहा पाउँदै गर्दाखेरि, बालेनको पनि त्यत्तिकै छ।
छ।
त्यसपछि बालेनलाई काम गर्नु दिँदैन, कुलमानलाई पनि दिँदैन, कसैलाई नदिएपछि अब अभिभावकविहीन भइसक्यो होइन नेपाल चाहिँ। अब साँच्चीकै मलाई गयो यतिखेर भने चाहिँ यिनीहरूले मलाई स्वीकार गर्छ है, आउँछन् है भनेको 25 गतेले ठ्याक्कै त्यही बताइदियो क्या। वास्तवमा राजावादीको साथीहरू 20,000 जना थियो होला, उहाँहरूले अड्कल पनि विचार त्यति मात्रै गरे हो। अघि पछि 1500 2000 हुन्थ्यो उहाँले स्वागत गर्ने, त्यो दिन 20,000 उहाँले अड्कल गर्यो, तर 1,20,000 मान्छे आइदियो कि। अत्याधिक रोडमा मान्छे आउन चाहेको भनेको नेपाली काङ्ग्रेस र एमाले सरकार चलाएपछि मात्रै हो क्या, अरूको पालोमा यस्तो थिएन खासमा चाहिँ। भातृ सङ्गठनको साथीहरू खतरा खतरा रहेछ नि त होइन, पुरा पाखुरेवालाहरू ट्याटो भएको डेन्जर छ नि, तिनीहरूलाई सुरुङ खन्न लैजाएको भए हुन्थ्यो नि बरु, देश विकास गर्ने जान्छ तिनीहरू। त्यो घरमाथि चढेर प्रहरीहरूले नै या त्यो आन्दोलनलाई बिथोल्नको लागि अब को को हो त्यो हानिएको भन्ने कुरा आयो नि त। आइसकेपछि त अनि त्यहाँबाट त ब्ल्याम बुडुङ तपाईँको त्यो स्टेजमा चाहिँ टियर ग्यास पर्ने बित्तिकै त स्टेज बुथेल्यो, यो गर्यो ऊ गर्यो, अनि त्यसपछि ठ्याक्कै टियर ग्यास आयो क्या होइन। म एकछिन त अब दङ्गै पऱ्यो नि, टियर ग्यासै आएको हो भन्ने नै लाग्दैन क्या मलाई चाहिँ। केही भएकै त छैन, किन टियर ग्यास आउनु पर्यो तातुन साह्रोमा त्यहाँ होइन, केही भएकै छैन, मान्छे आउँदैछ, भाषण पनि भएको छैन, उहाँहरू चाहिँ एकीकृत गरेर ठाउँमा मात्रै आउँदैछ, के के छ। त्यहाँ मेरो खुट्टामा आएर निलो ट्याक्क पड्क्यो हेर्नुहोस्, त्यो यस्तो खतरा रहेछ कि तपाईँको अहिले चाहिँ मलाई किन यस्तो यार टियर ग्यास त अन्त पनि हानेको खाएको त हो हामीले, यत्तिको चाहिँ पोल्ने त थिएन। आँखाको गेडा पोलेर त्यो एक नम्बरको भिडियोमै छ क्या, मेरो त पुरै मलाई त एकदम उ भयो, किन यस्तो भयो। अब मान्छे त्यसो अराजक हुँदैन, सुरुवात त यहाँबाट देखेको, मैले देखेको सुरुवात चाहिँ यहीँबाट हो। त्यसपछि म सर माथि गएँ, ल टियर ग्यास आयो, टियर ग्यास सबै भागेर भाग माथितिर चल्यो। त्यसपछि म पनि सर जाँदाखेरि जे होस् अब मलाई धेरै चाहिँ मिडियामा हेर्ने दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ, अनि उहाँहरूले चाहिँ मलाई यस्तो सलले पनि पुछिदिनु भयो, अनि पानी दिनुभयो, पानीले मलाई छ्याप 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 गरेर ल अब मैले चाहिँ के अर्डर गरेँ, म लाइभमा पनि बोलेको छु क्या, यो चाहिँ अब एकदमै अराजकै हुनेवाला छ, यो अब शान्तिनो चाहिँ यहाँ आजको सभा चाहिँ हुनेवाला चाहिँ शान्ति तरिकाले हुँदैन यो भनेर मैले बोलेर म कुना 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 च्यापेर माथि हिँड्यो। त्यसपछि त त्यहीँबाट सुरु भइगयो नि, सुरु त्यहीँबाट होला।
तपाईँ
प्रचण्डको कार्यकर्ताले हामीलाई एउटा कुरा बोल्छ, ए हाम्रो जतिको प्रधानमन्त्री प्रचण्ड कोही पनि हुनै सक्दैन है, एकदम खतरा हो, कोहीसँग डर्दैन भन्छ। अहिले प्रचण्डलाई यसरी गाह्रो पऱ्यो, मर्ने बेला भयो भने त ल बचाऊ भनेर त्यो थपक्कै राजालाई दिनु पनि बेर छैन कि, तलतिरबाट भुकेर भयो त यहाँ भने क्या। बाउले कुलदेवता मानेको, छोरा कुलदेवतै रहेछ, तिमीलाई मेरो भोट भनेर हाले हो क्या। त्यो कुलदेवता चाहिँ बुइगलमाथि मात्रै बस्यो कि, कहिल्यै बाहिर निस्किएन क्या, त्यसले बाहिरको संसार कहिल्यै देखेन। अनि हाम्रो बाउहरू धोती लगाएर भोटमा माग्न जाने पनि उही कुलदेवताको कारणले रहेछ नि। के यो मान्छेले बनाएको संसार होइन, यहाँ कुलदेवताले बनाएको यो सबै, तपाईँको क्यामेरा कुलदेवताले बनाएको, अनि मान्छेले बनाउँदो रहेछ, हट त्यस्तो कुलदेवताले मानेर हिँड्दैन भूत निस्किएको। हामी चाहिँ हेर्नु बाउ चाहिँ अझै कुलदेवतै मानेर बसेको छ धुप हालेर, बुझ्नु त भएन यो हो कारण। मोदीको फोन त आउला त, प्रचण्डलाई आउला, केपीलाई आउला होइन, चाहिँ सेरेलाई आउला नि त, ए तिमीहरूबाट यो हुँदैन, म यो चाहिँ यत्रो हिन्दू राज्य यो इन्डियामा आज मोदी त
भएको थिएन। इन्डियाले पनि चाहेको छ भन्छन् है केही व्यक्तिहरू, हिन्दू राज्य सहितको राज संस्था ल्याउनुपर्छ, यो मोदीले नै चाहेका छन् र मोदीले चाहेपछि जे पनि हुन्छ भनेका छन्।
के लाग्छ यहाँलाई?
किन लडाइँ गरेर मान्छे मार्नु त? अनि थपक्क ल्याएर राखिदियो भइहाल्यो त्यत्रो चाहेको मान्छेले के यो लडाइँ गरेर कि मान्छे मर्नै पर्ने कि नाटकको लागि भयो भने मर्नु पर्ने हो त?
होइन, राजा फाल्न पनि त लडाइँ नै गरेका थिए, अथवा गणतन्त्र ल्याउनलाई 17,000ले ज्यानै गुमाएका थिए।
ए भनिदिनुहोस् न तपाईँलाई, यो देशै इन्डियाबाट चलेको रहेछ भन्ने कुरा तपाईँले भन्नुहुन्छ नि, म पनि भन्छु नि। अनि
अनि प्रचण्डकै मुखबाटै सुनेका थियौँ त, म प्रधानमन्त्री हुनलाई फलानाले मलाई चाहिँ यतिसम्म गर्नुभएको थियो भनेर त उहाँले भन्नु नै भएको थिएन।
ठिक छ हो, अनि सबै कुरा रहेछ। अनि मोदीको फोन त आउला त, प्रचण्डलाई आउला, केपीलाई आउला, होइन चाहिँ सेरेलाई आउला नि त। ए तिमीहरूबाट यो हुँदैन, म यहाँ चाहिँ यत्रो हिन्दू राज्य यो इन्डियामा आज मोदी त तपाईँको दुध मात्रै खाने, दुध पनि खान्छ खाँदैन उहाँले, त्यो पुरै हिन्दूवादी के उहाँ त होइन। भनेपछि त्यहाँ पनि त्यत्रो उसमा गएर आज कति कति कार्यकाल हो उहाँको, 2-3 कार्यकाल भइसक्यो होला होइन, दुई कार्यकाल रनिङ छ।
दुई कार्यकाल हुँदैछ, दुई कार्यकाल रनिङ छ।
भनिसकेपछि उहाँले मात्रै पाएर चाहिँ रनिङ भयो नि त। भनेको मान्छे अब मेरो छिमेकी पनि म जस्तै हुनुपर्छ, यतापट्टि घरको छिमेकी चाहिँ कुखुराको मासु मात्रै खाने होइन, बाहुनको छोरो कुखुराको पनि नखाने, दही दुध मात्रै खाने, उतापट्टि चाहिँ गोरु काटेर खाँदैछ भने त घिन लाग्छ नि त होइन। त्यही भएर मेरो पनि माछा मासु नखाने म जस्तै मान्छे चाहियो भने नि त मोदीले, यही हो श्रेय त। त्यसले गर्दाखेरि उहाँले चाहेको कुरा छ भने अब उहाँलाई फोन गर्ने हो नि त। लडाइँ गरेर त्यो नेपालको मान्छेहरू मार्नै पाइँदैन तिमीहरूले, आखिर हुने त्यहाँ राजा नै हो, आखिर त्यहाँ मैले ल्याएर राख्ने थपकै राजा नै हो, केलाई जनताको छोराछोरी मार्नु पऱ्यो त्यहाँ बसेर नाटक गरेर डेमोन्स्ट्रेसन देखाउनु पर्ने जरुरी छैन, सत्ता छोडिदे राजा गएर त्यहाँ बस भनेर त्यताबाट फोन गरिदिए भइहाल्यो नि। त्यसो हो भने किन यो नाटक गराउनु पऱ्यो त इन्डियाको कुरा?
होइन, त्यसो हो भने तपाईँको भनाइअनुसार त गणतन्त्र अथवा यो लोकतन्त्र ल्याउनलाई 17,000ले ज्यान गुमाउनु पर्यो, तर इन्डियाकै शरणमा परेका थिए प्रचण्ड, होइन र?
अनि
इन्डियाले नै गुमनाम बनाएको थियो, होइन र?
अनि त्यत्रो लोकतन्त्र गणतन्त्र आइसकेको पनि त्यो लोकतन्त्र गणतन्त्रको हिसाबले चाहिँ यो नेपालको जनता चल्नु नपर्ने अनि इन्डियाकै तन्त्रले चल्नु पर्ने भनेपछि त्यो लोकतन्त्र गणतन्त्र चाहिँ के काम भने के?
किन हाम्रो नेताहरू यसरी गाडी मात्रै हाम्रो छ तर ड्राइभर चाहिँ इन्डिया, किन भइरहेछ त?
अनि के त अनि तपाईँले पाएको लोकतन्त्रमा के गणतन्त्रमा के? यहाँ एउटा कुरा यति मात्रै तपाईँ बुझिदिनुहोस् कि म सुट प्यान्ट चटक्क लाएर अलिकति दामी भएर हिँडेँ भने छ नि पल्लो घरको मान्छेले मलाई डाहा गर्छ कि ए यो त सुट प्यान्ट चटक्क लाएर एउटा फोटो यसले अर्कोसँग पनि खिचायो, आहा यो त हिरो पो भएछ, तत् त्यसलाई झार तल भनेर मेरो खैरो खानु सुरु गर्छ क्या। यही मान्छे हो इन्डिया, यही मान्छे हुन्छ चाइना पनि क्या। हामीलाई उन्नत तरिकाको गणतन्त्र जो ल्याएर त्यो हिसाबको व्यवस्थापन गर्नै दिएन कि यिनीहरूले। हामी चाहिँ यिनीहरूको जहिले पनि गुलामै बनाउँ, दासी नै बनाउँ र यिनीहरू झुम्रो झाटरो हिँड हेट नेपाली भाग भनिसकेपछि भाग्नै पर्ने अवस्था चाहिँ कसले इन्डियाले बनाइदियो कि। हामीलाई ऊभन्दा खतरा बन्नै दिएन यहाँ
बनाइदिएको कि बनेको?
बनाइदिएको। यो टाउकेहरूलाई चाहिँ जुन किसिमले चलायो नि यिनीहरूले, चलाएपछि त्यो टाउकेहरूको अन्डरमा हामी बस्नु पऱ्यो नि त नेपालीहरू चाहिँ यहाँ। यिनीहरूको कारणले हामी बन्यौँ क्या, तर यिनीहरूले त्यो टाउकेहरूबाट नचल्नु पर्ने क्या खास चाहिँ। यो देश हामीलाई दियो, हाम्रो स्टाइलले चलाउनु, मेरो घर मेरो स्टाइलले चलाउनु नि, उसको घरको स्टाइलले चलाउने हो। त्यसले गर्दाखेरि
तर यिनीहरूले सकेनन्, त्यही भएर जनताले परिवर्तन चाहेका छन्, होइन त?
हो। अब यो भएको त्यही हो, त्यही भएर कसैको करकापले राजा आउने नआउने कुरा आफ्नो ठाउँमा छ, हामीले बोल्ने कुरा एउटा छ। अब यहाँ चाहिँ प्रचण्डको कार्यकर्ताले हामीलाई एउटा कुरा बोल्छ, ए हाम्रो जतिको प्रधानमन्त्री प्रचण्ड कोही पनि हुनै सक्दैन है, एकदम खतरा हो, कोहीसँग डर्दैन भन्छ। अहिले प्रचण्डलाई यसरी गाह्रो पऱ्यो, मर्ने बेला भयो भने त ल बचाऊ भनेर त्यो थपक्कै राजालाई दिनु पनि बेर छैन कि। अनि तलतिरबाट भुकेर भयो त यहाँ भने क्या कार्यकर्ता कुरो सुनेर हुन्छ हामी क्या।
हो, तर यही कुरो यही नै छ क्या। यहीँनिर राजा फालेका प्रचण्डले नै हो, प्रचण्डकै हात छ, तर राजा पनि प्रचण्डले नै ल्याउन सक्छन् है भनेर भनेका छन्।
अनि
यो
सक्छ भने बेसरी कुद्ने मान्छे के उहाँ चाहिँ म्याराथनमा त एक नम्बरमै आउँछ उहाँ त। कसम तलतिरको मान्छेले एकदम माओवादको किताब पढेर छ नि हैट भनेर भन्छ, तर तल चाहिँ कुल्ले भागको भाइ गर्ने कहाँ पाइन्छ खाना, कहाँ पाइन्छ सत्ता, त्यस्तो लाग्ने क्या। अनि रोटी पनि सेक्छ बेला बेलामा, गणतन्त्रका फुलहरू तिमीहरू यहाँ हो भन्छ, त्यहाँ यो बेला पनि ठिक्कै पार्छ। अब अहिले ल कुद्दै आऊ प्रचण्ड, तिमीलाई नै दिने हो मैले प्रधानमन्त्री, यहाँ मिलेन कुराकानी भनेपछि ए हो भनेपछि चाहिँ 80को स्पिडमा बालकोट पुग्छ फेरि। तपाईँ माओवादी कि के त अरू के त अरू के त अरू के त
स्वार्थ कुर्ची त्यही मात्रै रहेछ होइन त? होइन, देशको माया भन्दा पनि आफ्नो र आफन्तको माया।
सबैभन्दा तपाईँ माओवादी साथीहरू, एमालेका साथीहरूलाई छ नि, तपाईँहरू प्लिज क्या माओवादी भयो भने किताबभित्रको माओवादी भएर बस्न सक्नुहोस् क्या। तपाईँहरूले माओवादी होइन नि त, तपाईँ त कहिले काङ्ग्रेस हो, कहिले तपाईँ एमाले हो बिचरा। तपाईँको भोट त कहिले सूर्यमा जान्छ, कहिले तपाईँको रुखमा गइराखेको छ। एउटा भोट परिवर्तन गर्ने मान्छेले साँच्ची वास्तवमा आफ्नो के अरे स्वास्थ्य परिवर्तन गर्न सक्छ, भोट परिवर्तन गर्न सक्दैन क्या सिद्धान्तमा लागेको मान्छे, बुझ्नुभयो नि।
सबैभन्दा यिनीहरूलाई, यी टाउकेहरूलाई गाली गर्नुभन्दा चाहिँ हामी नबिक्यौँ, हामी सच्चियौँ नेपाली होइन त, जनता होइन त।
जनता सचिनलाई ठाउँ थिएन पहिला चाहिँ। 79मा सूर्य चिन्हमा भोट हाल्ने मान्छे मै हो क्या, मेरो भोट त खेर गर्नु भएन नि त। त्यो बेला मसँग त केही अप्सनै छैन, भोट त हाल्नु पर्यो। ल तँलाई नै मानेको कुलदेउता रहेछ, मेरो घरको कुलदेउतै रहेछ, बाउले कुलदेउता मानेको छोरा कुलदेउतै रहेछ, तिमीलाई मेरो भोट भनेर हाले हो क्या।
तपाईँले पनि कुलदेवता नै भनेर पुज्नुभयो।
त्यो कुलदेउता चाहिँ बुइगलमाथि मात्रै बस्यो कि कहिल्यै बाहिर निस्किएन क्या, त्यसले बाहिरको संसार कहिल्यै देखेन। अनि हाम्रो बाउहरू धोती लाएर भोटमा माग्न जाने पनि उही कुलदेउताको कारणले रहेछ नि। के यो मान्छेले बनाएको संसार होइन, यहाँ कुलदेउताले बनाएको यो सबै। तपाईँको क्यामेरा कुलदेउताले बनाएको हो, अनि मान्छेले बनाउँदो रहेछ। हट, त्यस्ता कुलदेउताले मानेर हिँड्दैन, भूत निस्किएको हामी चाहिँ हेर्नु, बाउ चाहिँ अझै कुलदेउतै मानेर बसेको छ धुप बालेर, बुझ्नु त भएन। यो हो कारण चाहिँ, त्यही भएर कुलदेउता मान्ने काम नगर्नु है। घुमेको घुमाइ घुमाएको घुमाइ छ, प्रचण्ड भनेको छ, केपी भनेको छ, सेरे भनेको छ, थुक्क देश कहाँ लगेर डुबाइदिइसक्यो। यिनीहरूको कुलदेवताले खत्तम बनायो कि अब आऊ हामी तिमीहरूलाई ठ्याक्क सादा चौतारीमा राख्छौँ र साँच्चीकै कस्तो खालको मान्छेले यो देश बनाउँछ त्यो मान्छेले लगेर थपक्क बुझाइदिने, त्यहीँ हाल भोट परिवर्तन गर्नुपर्छ।
हस् नमस्कार, यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ प्रखर वक्ता अथवा युवा व्यवसायी अजय श्रेष्ठ हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछु। कहाँदेखि हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै अजय सरलाई स्वागतहरू। अजय सर नमस्ते, स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
जसरी अहिले देश नै तातिरहेको छ, देश बिरामी भइरहेको छ भनेर भन्छन् केही व्यक्तिहरूले, 15 गतेको घटनालाई विशेष 15 गतेको घटनाबाट जाउँ। 15 गतेको घटना तपाईँ प्रत्यक्षदर्शी पनि भन्ने कुरा हामीले सुनेका थियौँ। कसरी हेर्नु भएको छ 15 गतेको त्यो घटना अथवा त्यो आन्दोलन?
प्रत्यक्षदर्शी भनिसकेपछि त्यो सुरुवातमा चाहिँ म थिएँ। सुरुवातमा जो उहाँहरूले तामझाम मिलाउँदै हुनुहुन्थ्यो, आफ्नो मान्छेहरू जम्मा गर्दै एकीकृत गर्दै हुनुहुन्थ्यो होइन। र त्यो हिसाबले चाहिँ किनभने मेरो बाटो नै त्यही पर्छ, म कौशलटार बस्ने मान्छे, न्यु रोड आउनलाई मलाई ठ्याक्कै त्यही बाटो पर्दाखेरि चाहिँ म एउटा स्वतन्त्र व्यक्ति पनि हुँ र के हिसाबले भएको छ सबै कुरा मैले बुझ्न पाइयो। र कति साथीहरूले चाहिँ राजावादीको ट्याग लाउनु होला, कतिले के भन्नु होला, यो चाहिँ यो हुइम नै यस्तै हो क्या, जनताहरू यही नबुझ्ने भएको भएर। त्यो दिन चाहिँ वास्तवमा म आउँदै गर्दाखेरि चाहिँ तपाईँको होइन म अलिकति राम्रैसँग चाहिँ एकचोटि निहाल्छु र भिडियोमा कैद गरेर पनि लान्छु भन्ने हिसाबले चाहिँ मैले बाइक चाहिँ एक ठाउँमा चाहिँ थन्क्याएर म त्यहाँबाट आउँदै अलिक मिडियामा फेरि एकदम धेरैले मलाई चिन्नुहुन्छ, त्यसले गर्दा मसँग धेरै फोटो खिचाउने साथीहरू पनि त्यहाँ हुनुभयो, मेरो फ्यानहरू। अनि उहाँहरूसँग मैले फोटो पनि खिचाएँ, सबै गरेँ र म अगाडि बढ्दै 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 गएँ। गइसकेपछि त्यहाँबाट मैले भिडियो क्लिप्स दिँदै गएँ, लाइभ गर्दै गएँ र ठ्याक्कै त्यहाँ त्यो टुडीखेल जस्तो त्यो बिचको थियो, त्यहाँनिर उहाँहरूले ग्राउन्डमा चाहिँ त उहाँहरूको आफ्नो सभा गर्ने ठाउँ पनि राख्नु भएको रहेछ र मान्छेहरू चाहिँ अलिकति त्यो यस्तो छरिएर बसेको थियो कि त्यहाँबाट छरिएर बसेको थियो, ए मान्छेहरू आउँदै रहेछ तर ग्राउन्ड चाहिँ खाली रहेछ।
ग्राउन्ड
जुन हिसाबले तपाईँको 25 गतेको जस्तो मान्छेको एक चौथाइ मान्छे पनि त्यहाँ थिएन क्या। अनि होला अब कुना कुनाबाट आउने होला के होला आफ्नो ठाउँमा थियो। म लाइभ गर्दै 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 गइराखेको थिएँ, जाँदा जाँदै म तलसम्म पुगेछु क्या तपाईँको जुन चाहिँ कान्तिपुर टिभी जाने बाटो हो र त्यसको ठ्याक्कै क्रसमा त्यहाँ गर्दा गर्दै ठ्याक्कै फ्रेस छ ल यतिखेर कहीँ केही नै होइन, मान्छे एकीकृत हुनेवाला छ, त्यो भाग लिन आउने मान्छेहरू यस्तै छ कि सर त्यहाँ आउँदै गर्दै ठ्याक्कै टियर ग्यास आयो क्या होइन। म एकछिन त अब दङ्गै पऱ्यो नि, टियर ग्यासै आएको हो भन्ने नै लाग्दैन क्या मलाई चाहिँ, केही भएकै त छैन, किन टियर ग्यास आउनु पर्यो तातो साह्रोमा त्यहाँ होइन, केही भएकै छैन, मान्छे आउँदैछ, भाषण पनि भएको छैन, उहाँहरू चाहिँ एकीकृत गरेर ठाउँमा मात्रै आउँदैछ, के के छ। त्यहाँ मेरो खुट्टामा आएर निलो ट्याक्क पड्क्यो हेर्नुहोस्, त्यो यस्तो खतरा रहेछ कि तपाईँको अहिले चाहिँ मलाई किन यस्तो यार टियर ग्यास त अन्त पनि हानेको खाएको त हो हामीले, यत्तिको चाहिँ पोल्ने त थिएन, आँखाको गेडा पोलेर त्यो एक नम्बरको भिडियोमै छ क्या मेरो त पुरै मलाई त एकदम उ भयो, किन यस्तो भयो। अब मान्छे त्यसो अराजक हुँदैन, सुरुवात त यहाँबाट देखेको, मैले देखेको सुरुवात चाहिँ यहीँबाट हो। त्यसपछि म सर माथि गएँ, ल टियर ग्यास आयो, टियर ग्यास सबै भागेर भाग माथितिर चल्यो। त्यसपछि म पनि सर जाँदाखेरि जे होस् अब मलाई धेरै चाहिँ मिडियामा हेर्ने दिदीबहिनीहरू पनि हुनुहुँदो रहेछ, अनि उहाँहरूले चाहिँ मलाई यस्तो सलले पनि पुछिदिनु भयो, अनि पानी दिनुभयो, पानीले मलाई छ्याप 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 गरेर ल अब मैले चाहिँ के अर्डर गरेँ, म लाइभमा पनि बोलेको छु क्या, यो चाहिँ अब एकदमै अराजकै हुनेवाला छ, यो अब शान्तिनो चाहिँ यहाँ आजको सभा चाहिँ हुनेवाला चाहिँ शान्ति तरिकाले हुँदैन यो भनेर मैले बोलेर म कुना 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 च्यापेर माथि हिँड्यो। त्यसपछि त त्यहीँबाट सुरु भइगयो नि, सुरु त्यहीँबाट होला।
तपाईँलाई चाहिँ के लाग्यो? अथवा प्रहरीबाट त्यसरी अर्सुर ग्यास हानियो अथवा माथि घरको छतबाट पनि बिचौलियाहरू पनि त्यहाँनिर प्रयोग गरिएको थियो भन्ने कुराहरू पनि आइरहेछ, अथवा त्यो आन्दोलनले उग्र रूप त लिएको अवस्था थिएन यहाँले भन्नुभयो, तपाईँलाई चाहिँ के लाग्छ? घरको छतबाटै त्यसरी तपाईँको अगाडि टियर ग्यास आयो अथवा प्रहरीले नै हानेको टियर ग्यास हो?
होइन होइन होइन, त्यो त सडकमा हुने प्रहरीले हाल्नु भएको हो त्यो।
सडकमै हुने प्रहरीले।
सडकमा त्यो फर्स्ट टियर ग्यासै होला सायद मेरो विचारले, त्यो सुरुकै टियर ग्यास होला। त्यसपछि त हामी लगेर त्यो त पुरै तितर बितर भइहाल्यो, त्यसपछि त कता कताबाट आयो, त्यसपछि त्यसको 10-15 मिनटपछि चाहिँ त्यो बिल्डिङ फोडिनु लाग्यो नि त होइन। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ पछि कुरा सुनेअनुसार त त्यो घरमाथि चढेर प्रहरीहरूले नै या त्यो आन्दोलनलाई बिथोल्नको लागि अब को को हो त्यो हानिएको भन्ने कुरा आयो नि त। आइसकेपछि त अनि त्यहाँबाट त ब्ल्याम बुडुङ तपाईँको त्यो स्टेजमा चाहिँ टियर ग्यास पर्ने बित्तिकै त स्टेज बुथेल्यो, यो गर्यो ऊ गर्यो। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ दुर्गा प्रसाईको गाडीको इन्ट्री भयो होला त्यो होइन। यसरी चाहिँ देखिया हो त्यो खास चाहिँ।
यो टियर ग्यास त्यहाँनिर नहानिदिएको भए चाहिँ आन्दोलन चाहिँ शान्तिपूर्णै हुने थियो तपाईँको बुझाइ?
त्यो त सभा हो नि होइन। अब उहाँले कसरी ल्याउनु त्यो उहाँलाई सोध्नुपर्छ त्यो होइन।
आन्दोलन थिएन, त्यो प्रदर्शन मात्रै थियो।
त्यो प्रदर्शनै होला। अब प्रदर्शन त दुईवटा थियो नि त होइन। त्योभन्दा अराजक प्रदर्शन त यहाँ हुनुपर्ने होइन माओवादीहरूको। अनि उहाँहरूको चाहिँ कसरी त्यो संयम भयो त? अनि उहाँहरूको चाहिँ कसरी चाहिँ तपाईँको जुन टाइमबाट सुरु गरेर त्यही टाइममा सकेर उहाँहरू हिँड्नुभयो त? अनि बालेनले उहाँहरूलाई फेरि टिकट किन काटिदिनु भयो नि त? यो कुराहरू त यहाँ जोडिनुपर्ने कुरा हो क्या।
घुसपैठ अवश्य पनि छ, बुझौँ यसरी।
घुसपैठ त अवश्य पनि होला, तर हामी जस्तो स्वतन्त्र मान्छेले चाहिँ के यतिको चाहिँ के बोलिदिनु पर्यो भने नि, तपाईँको वास्तवमा त्यहाँ त्यत्रो अराजक हुनुमा त्यसको हात कसको थियो र राजावादी साथीहरूले ढुङ्गा मुढा गरेर त्यो घर फोडिनुमा कारण के के थियो होइन? र साँच्चीकै म राजावादी, अब त्यहाँबाट मलाई चाहिँ टियर ग्यास पनि आयो, गोली पनि आयो भनेपछि त मैले त अब त्यहाँ फुलले हान्ने त होइन होला, ढुङ्गा नै हान्ने होला होइन। त्यो ढुङ्गा हान्ने मान्छे चाहिँ वास्तवमा को को थियो त होइन? र होइन त्यहाँबाट टियर ग्यास हान्ने चाहिँ या अब यहाँ धेरै कुराहरू छ, राजनीतिक चलखेल पनि छ हेर्नुहोस् है, र बिथोल्नुको लागि धेरै शक्तिहरू त्यहाँभित्र छिरेको पनि छ अरे। यही कुरा त छानबिन गर्नु पर्यो भने क्या, कि तपाईँहरू दाग मात्रै लागेर बस्ने हो त अब?
अब विशेष गरेर त्यहाँनिर पत्रकार मारिए कि अथवा आफै मरे कि के लाग्छ यहाँलाई चाहिँ?
अब यो तपाईँहरूको मिडियाबाट पनि हेर्ने कुरा हो हेर्नुहोस्। अब यहाँ हेडलाइन अर्कै राखेर भित्रको गुदी अर्कै पनि हुन्छ धेरै चाहिँ है। अब जहाँसम्म लाग्छ मलाई लाग्छ यो चाहिँ मलाई त्यस्तो लाग्छ जस्तो मलाई लाग्दैन। अब यसको लागि चाहिँ मलाई एकदमै यो के हो कसो हो त्यो चाहिँ ठ्याक्कै अब कानुनी दायरामा राज्यले गल्ती गरेको छ भने राज्य आउनु पर्यो, राजावादीको तरिकाबाट चाहिँ गल्ती गरे भए राजावादीको तरिकाबाट हुनु पर्यो होइन। यो कुरा चाहिँ अहिले मैले ठ्याक्कै बोल्ने होइन, तर छिटोभन्दा छिटो छानबिन हुनु पर्यो। तपाईँहरूको ले व्यापकै प्रश्न गर्न आउनु भएको कुरा चाहिँ के छ भने राज्य पक्षबाट साँच्चीकै आज किन पत्रकार मात्रै मरेको छ त? राज्य पक्षबाट त्यो चाहिँ एउटा युवा पनि त मरेको छ नि,
युवालाई ताकी ताकी गोली पनि हानेको अवस्था छ।
अनि ती मान्छेहरूको चाहिँ किन यहाँ छानबिन हुँदैन भने के? उनीहरूको चाहिँ किन आवाज उठाएको छैन के? उहाँको लागि किन मैनबत्ती बालेको छैन भने के?
हिजो
उहाँहरूको चाहिँ कुरा हुनु पर्दैन भने।
भर्खर एबी न्युजले नै एउटा समाचार सम्प्रेषण गरेको छ, अथवा त्यहाँको घरबेटीसँग नै बुझेको अवस्था छ। घरबेटीले चाहिँ के भनेका छन् भने हामीसँग फोटो सुरक्षित छ, केही व्यक्तिहरूले ती पत्रकारलाई चाहिँ फोटेजहरू डिलिट गर भनिसके पछाडि नगरिसके पछाडिको यो अवस्था सिर्जना भएको हुनसक्छ भनेर भनेका छन्। तपाईँले जुन अहिले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ, हेर्नु भएको छ, अथवा राज्य पक्षलाई पनि कमजोर बनाइएको छ अथवा यो आन्दोलनकारीलाई पनि कमजोर बनाइएको छ, अब सरकारले यो सत्य तथ्य छानबिन गर्ला नगर्ला के लाग्छ त?
सत्य तथ्य छानबिन गराउनुपर्छ, तर दबाब त्यही अनुसारको हुनुपर्छ। राजावादी भएर होइन, एउटा स्वतन्त्र मान्छेले बोलेको कुरा चाहिँ अलिक बढी बिक्छ यहाँ। वास्तवमा उहाँको सबै कुरा हेरेर नै त्यो छानबिन हुनुपर्छ। वास्तवमा धेरै कुराहरू छ। अब पत्रकार किन मरियो त? पत्रकार किन गयो त त्यहाँ? मेरो प्रश्न क्या तपाईँहरूलाई, फुटेज कैद गर्नुको लागि तपाईँ जुन घरमा गोली वर्षा भइरहेको छ, जुन घरमा तपाईँको चाहिँ नि टियर ग्यास र ढुङ्गा मुढा भइरहेको छ क्या, तपाईँ त्यहाँ सुरक्षित हुन्छु भन्ने ग्यारेन्टी तपाईँलाई लाग्छ त?
पत्रकार लाग्दैन।
तपाईँ के महत्त्वपूर्ण भयो कि त्यो त्यत्रो लाइफ त्यही फुटेको सिसाबाट खिच्नुपर्ने भनेर त्यहाँभित्र के खोज्न गयो त्यहाँ क्या? मेरो प्रश्न चाहिँ सिँगै यही हो क्या, पत्रकार साथीलाई क्या
होइन होइन, जान नहुने गइहाल्यो, जान नहुने गइहाल्यो होइन, तर दुर्घटना घट्यो।
जान हुँदै हुँदैन नि यार। अब मान्छे मऱ्यो भनेर भनी अनि घट्यो त। अनि यो जिम्मा त पहिला त अब छानबिन गर्नु पर्यो।
अब यसको जिम्मा चाहिँ कसले लिने त?
अब तपाईँको धेरै कुराहरू छ, राजावादीका साथीहरूले चाहिँ कोही साथीहरूले चाहिँ उहाँलाई छिराएर बाहिरबाट चाबी लायो भन्ने कुरा पनि छ। जो लेडिज त्यहाँबाट निस्केको उहाँ होइन रे, त्यो जो मुख छोपेर निस्किनु भएको छ उहाँप्रति शङ्का छ। शङ्कै मात्रै गर्ने हो कि छानबिन आयो खटाएर को रहेछ तथ्यमा कारवाही गर्ने हो नि त? अब गराउनु पर्यो।
छानबिन त गरिरहेको छ, तर केही नेतृत्वकर्ताहरूलाई पनि अहिले राज्यले नै मुद्दाको प्रक्रिया अगाडि बढेको अवस्था छ। तर राज्य पक्षबाट कुनै पनि केही पनि अहिले सुनिएको छैन अहिले पछिल्लो समय। यो किन यसरी राज्य चलेको छ अथवा चलाइएको छ?
अब जहाँसम्म लाग्छ तपाईँको यो कुरा चाहिँ यो त अब उहाँहरूको यही हो। अब जसलाई पनि अब आँखा कसिङहरू भनेको त राज्य नै हुन्छ होइन। अब राज्यबाट चाहिँ तपाईँको यो सबै कुरा हुँदै गर्दाखेरि चाहिँ कसैलाई पनि केही पनि अब राजावादीलाई पनि त्यही एमाले भारी परिराखेको छ, स्वतन्त्रलाई पनि त्यही एमाले भारी परिराखेको छ, माओवादीलाई पनि त्यही एमाले भारी परिराखेको छ, सबैलाई भारी त उनीहरू नै परिराखेको हो होइन। र अहिले सबैभन्दा पहिला वितृष्णा भएको अत्याधिक रोडमा मान्छे आउन चाहेको भनेको नेपाली काङ्ग्रेस र एमाले सरकार चलाएपछि मात्रै हो क्या। अरूको पालामा यस्तो थिएन खासमा चाहिँ। किनभनेदेखि एउटा पक्षमा एउटा प्रतिपक्षमा बस्नुपर्ने होइन उनीहरू भनेको, एउटाले गरेको गल्तीमा अरूलाई देखाइदिनु बस्नुपर्ने होइन। अनि दुईजना लुट्नमा व्यवस्था भइसकेपछि प्रतिपक्ष चाहिँ खोइ त यहाँ अर्को प्रतिपक्ष राजसभा बस्नुपर्ने थियो, उसलाई पनि गुटमुट्याएर लगिदियो, अब हामी लुट्छौँ भने होइन त, क्लियर यही देखा हो नि त। त्यही भएर खोइ त यहाँ हाम्रो अभिभावक भन्दाखेरि त अब रवि लामिछाने छैन, माने हो, अनि त्यसपछि बालेन पनि छैन, हर्कको उहाँहरू भनेको आफ्नो आफ्नो काममा व्यस्त क्या बिचरा।
छैन। कारण यही हो, अहिले जनताले राजा चाहियो, अभिभावक चाहियो भनेर खोजिरहेका छन्, कारण यही नै हो त।
ठ्याक्कै यही हो कि उहाँले के भन्नुभएको छ, राजा कहाँबाट आएको र भने कि स्विजरल्यान्डमा 6 महिना बिताएर नेपाल आउनु भएको र 25 गते पोखरामै त हुनुहुन्थ्यो नि उहाँ। तर उहाँले के भने त्यो सबै हेरेर बसेको छ कि ठिकठाकको टाइमिङ हो यो, यो बेलामा चाहिँ मेरो इन्ट्री एकदमै राम्रो छ। किन भन्नुहुन्छ भने मङ्सिरको फर्स्ट कति सेकेन्ड विकतिर चाहिँ तपाईँको रवि लामिछाने कारवाही सुरु गरेर उहाँलाई डोरेर लगिसकेपछि तिथर बिथर भइ नै हाल्यो कि स्टार्टिङ भइहाल्यो।
स्टार्टिङ भएको त्यहाँबाट।
त्यसपछि बालेनलाई काम गर्नु दिँदैन, कुलमानलाई पनि दिँदैन, कसैलाई नदिएपछि अब अभिभावकविहीन भइसक्यो होइन नेपाल चाहिँ। अब साँच्चीकै मलाई गयो यतिखेर भने चाहिँ यिनीहरूले मलाई स्वीकार गर्छ है, आउँछन् है भनेको 25 गतेले ठ्याक्कै त्यही बताइदियो क्या। वास्तवमा राजावादीका साथीहरू 20,000 जना थियो होला, उहाँहरूले अड्कल पनि विचार त्यति मात्रै गरे हो, अघि पछि 1500 2000 हुन्थ्यो उहाँले स्वागत गर्ने। त्यो दिन 20,000 उहाँले अड्कल गर्यो, तर 1,20,000 मान्छे आइदियो कि, त्यो 1 लाख चाहिँ बोनस पाइदियो कि। हामी जस्तो मान्छेहरू, तपाईँ कुलमानको फ्यान सबै नेपाल बनाउने अभियानमा चाहिँ त्यो मान्छेहरू त्यहाँ गइदियो क्या। अनि उहाँहरूलाई कस्तो खालको जोस आयो भने आम्मामामामामा हामी झन्डै पछाडि परेको गाँठे, झन्डै हामी यो टाइममा नआइदियो भए त बर्बाद हुन्छ भनेर त्यो हौसिएर यो ठ्याक्कै 15 गतेको आन्दोलन सभा पनि सुरु भएको हो। तर गलत मान्छेले लिड गर्यो क्या त्यहाँ।
दुई तिहाईको सरकार छ, जनताको समस्या बुझ्न छोडेर दुई तिहाईको सरकार नै अहिले सडकमा ओर्लिरहेको छ। यो कारण किन? यो हास्यात्मक देखिँदैन यो सरकार?
हस्यात्मक भन्दा पनि त्यही टपक्कै टिपेर ढुङ्गा हान्ने जस्तो रिस उठ्छ नि मलाई। त्यहाँ आफ्नो आफ्नो काम गर्नु छोडेर जनप्रदर्शन गर्न आउने हो त्यहाँ। अर्को त माओवादीले गरेको त्यो उसमा पनि सबै कुराको उहाँहरूले गरेको, उहाँले फोहोर आफै टिपेर लानुभयो, टाइममा सुरु गर्नुभयो, टाइममा सघाउनु भयो, सबै कुरा भयो। अनि गाउँदेखि 10 जना मान्छे बटुल्दै ल्याएर लाखौँ खर्च गरेर किन ल्यायो त्यो पैसा? त्यो कसले ल्याएको थियो? कसको त्यो पैसा? अब ब्याङ्क लुटेको पैसा त्यो तपाईँहरूसँग पहिलादेखि स्टक थियो भने त्यो कर्णालीमा गएर पुल बनाइदियो हुन्थ्यो, बरु भने भइहाल्थ्यो नि। हामी माओवादीको पालामा हामीसँग अलिकति पैसा स्टक थियो साथीहरू होइन। अब अलिकति अलिकति सबै गर्दाखेरि पार्टीमा अलिकति पैसा त हुन्छ, त्यो पैसा चाहिँ अलिकति बढी नै भयो, अलिकति हामीलाई चाहिने जति मात्रै राखेर त्यहाँ कर्णालीमा पुल पनि छैन। अस्ति चाहिँ काठको पुलबाट खसेर 2-4 जना बच्चा पनि मऱ्यो, त्यहाँ भेडा बाख्रा पनि खस्यो, साँच्चीकै त्यहाँ औषधि खानु पाएको छैन, हेल्पपोस्ट केही पनि छैन। यो पैसा चाहिँ हामीले यतातिर लगानी गरिदियौँ, माइन्ड नगर्नु है साथी हो भने माओवादीले भन्दै भए हामी फुलको माल लिएर जान्थ्यौँ कि। मान्छेलाई त्यहाँ गाउँबाट आएको, त्यहाँ हाम्रो घरको अगाडिबाट बस कुदेर आएको रे, कति थियो दाजु मान्छे भनेको 10 जना जति, अनि बसमा कति अट्थ्यो भने 10 60 सिटको बस हो रे। मासु भात खुवाएर त्यो कसको पैसाले? यिनीहरूलाई भाटा हान्नु पर्दैन भने के तिमीहरूले जस्तै गर्दाखेरि त्यो अस्ति राजावादीको साथीहरू गएर त्यहाँ अराजक भएको कारण तिमीहरूले गर्दाखेरि हो कि। ल्याएर किन प्रदर्शन गर्नु पर्यो? देशमा काम गर्नेमा प्रदर्शन गर न, लैजाऊ तिमीहरू त्यत्रो
फेरि त्यो आन्दोलनकारीहरू किन आइरहेको छु भन्ने कुरा पनि उनीहरूलाई थाहा छैन।
थाहा छैन नि, थाहै छैन त्यहाँ बिचरा। तपाईँहरू जस्तो पत्रकार गरेर फेरि सोधिदिनुहुन्छ के, सिधै सोधिदिन्छ, के बोल्ने थाहा पनि छैन, जे भने त्यही सलक्क भनिदिन्छ। भनिसकेपछि त उसले भनिदिइहाल्यो त, त्यहाँ मासु भात खाएर आएको, यसो गरेर आएको, उसो गरेर आएको, हामीलाई थाहा नि, पत्ता छैन, पत्ता पनि छैन, हामीलाई त खेतैबाट उठाएर ल्याइदियो, मासु भात खान पाइन्छ पो, बसमा चढेर ल्याउने, भोलिपल्ट घरको आँगनमा घुम्नु राख्ने, काठमाडौँ सहर पनि घुम्ने, फ्रेस पनि हुने भनेपछि त त्यत्तिको सुविधा भएपछि त्यहाँको मान्छे आउँदैन।
आउँछ।
त्यही बोलिदिन्छ तपाईँको पत्रकारहरू, उनीहरू त सबै खोलिदिइराखेको छ त त्यहाँ। भएको यही होइन भने के केलाई गर्नु के? तपाईँहरूको मान्छे त्यस्तो छ भने ऊ हर्का सम्पादन जस्तो जनसम्मामा लगाइदिनु तपाईँको कार्यकर्तालाई। तिक्रे मुन्द्रे कार्यकर्ता देख्यो नि त्यहाँ मान्छे कुट्दै हिँडेको अस्ति थियो हो, त्यसैको मान्छेहरू आयो कि यो राजावादीको जुलुसमा अस्ति कहाँ भन्नु त?
कहाँ?
केपी ओलीले चाहिँ त्यहाँ के अरे एउटा फुटबलमा चाहिँ अनि उहाँहरूको भातृ सङ्गठनले एउटा बच्चालाई ड्यामका ड्याम दिएन त्यहाँ, केपी ओली मुर्दाबाद भयो भन्यो भनेर। अनि कसले दिएको भन्दा भातृ सङ्गठनले के, उहाँहरूको सेना खटाएर छ नि त। हो पिट्न चाहिँ भयो होला, तर त्यसको पराकाष्ठमा जम्मा भएको मान्छे तिनगुरीमा पनि हो, 25 गते पनि हो क्या। तपाईँहरू काम बिगार्दै हुनुहुन्छ, जनता सडकमा छ क्या अहिले। त्यही भएर काम बिगार्दै जाऊ, जनता सडकमै छ। त्यो भातृ सङ्गठनको साथीहरू खतरा खतरा रहेछ नि त होइन, पुरा पाखुरेवालाहरू ट्याटो भएको डेन्जर छ नि, तिनीहरूलाई सुरुङ खन्न लैजाएको भए हुन्थ्यो नि बरु। देश विकास गर्ने जान्छ तिनीहरू।
अब अजय सर, तपाईँ त एकदम स्वतन्त्र भन्नुहुन्छ, बारम्बार हामी सुनिरहेका हुन्छौँ, तर अहिले अवस्था अलिकति डेन्जर हुँदै आउँदैछ होइन?
हामीसँग त लाइसेन्स छ नि त यार, त्यही भएर स्वतन्त्र भने
अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ? अथवा जनताले चाहेका छन्, राजा चाहेका छन्, एक पक्षले भने एक पक्षले भनिरहेका छन् गणतन्त्र नै ठिक छ भनेर भनेको, तपाईँको विचार चाहिँ के छ, के लाग्छ तपाईँलाई?
होइन। गणतन्त्र मेरो विचारमा गणतन्त्र बाँच्ने नै होइन। गणतन्त्रलाई यिनीहरूले अगाडि कपुत थपिदिएको छ क्या। त्यो कपुत भन्ने चाहिँ को थाहा छ?
को?
यो नेताहरू क्या, गणतन्त्रलाई बिगारेर ध्वस्त बनाएको के। त्यो कपुतलाई झिकेर डम्पिङ साइडमा हालिदिने, त्यहाँ माथि लगेर उन्नत राखिदिने के। उन्नत भने चाहिँ को भने बालेन शाह हुनसक्छ, गोपी हमाल हुनसक्छ, हर्क सम्पाङ होइन, र क्लियर कट भयो भने रवि लामिछाने भयो, कुलमान भयो के। ती मान्छेहरूले त्यो गणतन्त्र चलाउन सक्ने हैसियत र ल्याकत र भिजन र मिसन भएको मान्छे हो कि, तिनलाई चलाउनु त दिनुपर्छ त्यो गणतन्त्र। यस्ता टुटे फुटेको यो लुटेराहरूलाई त्यो भित्र गणतन्त्र चलाउने अधिकार छैन। तिमीहरूले गर्दा गणतन्त्रको बदनाम भएको। गणतन्त्र त साथीकै एउटा उद्देश्य, एउटा विधान होइन भने क्या।
बालेनले भनेका थिए हामीलाई जुनसुकै तन्त्र आए पनि फरक पर्दैन, सबैभन्दा पहिला हामी सचिन जरुरी छ भनेर भनेका थिए। अब हामी सचिने सम्भव छ अथवा नेताहरू सचिने सम्भव छ?
तपाईँको पनि त अब स्ट्याटसै मात्रै हेरेर हेरिदिनु पर्ने, हामीले जहिले पनि त्यो स्ट्याटस कुरेर बस्नुपर्ने। तपाईँले सिधै भन्दाखेरि तपाईँ त 32 वटाको मेयर मात्रै हो, तपाईँसँग अधिकार त्यति मात्रै छ, केही पनि छैन तपाईँसँग, त्यति हो के।
स्थानीय सरकार हुन्
तपाईँलाई हामीले चाहिँ जनताले चाहिँ अत्याधिक माग गरिरहेको छ सडकमा क्या। अब जागिर छोडिदिनुहोस् न त, तपाईँले जति बनाउनु भयो बनाउनु भयो के, भत्काएको चिज पनि तपाईँले बनाउनु सक्नु भएको छैन अब है। अब बनाउनु पर्छ। तपाईँ आउनुहोस् न माथि, मेयरहरूलाई जम्मा गरेर राख्नुहोस्। हेर्नु त, त्यो प्रधानमन्त्रीको निगरानीमा आज देशका कतिवटा मेयर छ, हिसाब किताब क्यालकुलेटरमा अट्दैन होला, त्यो मध्येको एउटा मेयर हो क्या तपाईँ। त्यत्रो स्वतन्त्र जनताले ए आउन प्रधानमन्त्री बनाइदिन्छु बालेन, तर प्रधानमन्त्री बनाउनलाई बालेनलाई टिका लगाएर बनाइदिनु त होइन होला, क्यारिम चेस खेलेर आउने पनि होइन होला।
होइन।
अनि बालेन त आउनु पऱ्यो नि राजनीतिक फिल्डमा यार, ढिलो भएन।
अहिले पछिल्लो समय बालेनको फ्यान फलोवर्सहरू पनि अलिकति घटेका हुन् कि भन्ने एउटा हाम्रो बुझाइ। हामी सामाजिक सञ्जालमा देख्छौँ बालेनको जुन फोटाहरू टाँसेका छन् त्यो फोटाहरू अहिले उकाइँदैछ, बालेनलाई गाली गरिँदैछ।
फलाम
पछिल्लो समय जुन निर्मल निवासमा जुन बालेनले एउटा जरिमाना तिराए राजालाई, उनले गरेको त्यो काम ठिक थियो?
मलाई पनि गाली गरिसक्यो यहाँ, के कुरा गरेको? अँ अँ यस्तो छ, यस्तो छ, यस्तो छ क्या। बालेनको फ्यानले अघि मसँग गाली गर्यो क्या मलाई, बालेनको फ्यानले क्या, बालेनको फ्यानले। फेरि राजा पनि मन पराउँदो रहेछ हेर्नु। अब तपाईँको त सबै भुसुकै घट्ने भयो दाइ, तपाईँको त फलोवर्स घट्ने भयो अरे। किन भाइ भनेको त त्यो बालेनले गलत काम गर्यो नि त भने, किन चाहिँ गलत काम गर्यो भने त त्यसले त्यहाँ चाहिँ त्यत्रो 7,93,000 त तिर्नै नहुने हो नि त, पठाउनु नहुने। ए अनि कसलाई पठाउनु पऱ्यो नि त भाइ भनेको होइन, पठाउनै नपर्ने। ए तिमीलाई चाहिँ राजावादीलाई पठाउँदा रिस उठ्यो होइन, तिमीहरूको किता क्लियर गरेर कि तिमी राजावादी हो भनेको होइन दाइ, म बालेन समर्थक हो अरे। किताकट त भएको छ क्या, बुझाउनु नसक्दाखेरि किताकट हुनसक्छ, तर एउटा कुरा चाहिँ के हो भने सत्य चाहिँ सत्य नै हुन्छ क्या। भनेको अर्थ चाहिँ किनभने बालेनले आज जुन खालको चाम छ, जुन खालको जनताको सेन्टिमेन्ट्स पाइराखेको छ नि, रवि लामिछानेको पनि त्यत्तिकै फ्यान फलोवर्स रहेछ हामीले थाहा पाउँदै गर्दाखेरि, बालेनको पनि त्यत्तिकै छ।
छ।
तर घट्दो क्रेज अब सुरु गरिरहेछ क्या, किनभनेदेखि बोलेको कुरा पुर्याउँदैन। पत्रकार साथी तपाईँहरूलाई एकदम धेरै धन्यवाद, तपाईँहरूले केही कुरा नहेरिकन खालि भ्युवर्स जहाँबाट आउँछ त्यही मान्छे मात्रै कुदाउनुहुन्छ होइन। अनि जब मान्छेको भ्युवर्स जिरो हुन्छ नि, त्यो मान्छेलाई एकचोटि तपाईँले मुसा बिरालो जस्तो कहिले इन्टरभ्यू लिनु जानुहुन्न, भ्युवर्सै आउँदैन किन लिनु। त्यही हो, बालेन पनि तातिरहेको छ, जति खिच्यो उति भिडियो आउने भएर मात्रै इन्टरभ्यू जति उहाँको फोटो कुदाउँदाखेरि भ्युवर्स आउँछ मानिदिनु न, हामी जस्तो मान्छेले बोलिदिँदाखेरि अब भ्युज पनि आयो कि। अब घट्दो छ यो, अब काम देखाउने बेला भइसकेको छ। अब आकाशमा उड्ने मान्छे जमिनमा ल्यान्ड गर्नुपर्छ, अब बालेन जमिनमा ल्यान्ड गर्दैछ, ल्यान्ड गर्दाखेरि जमिन माथि बस्ने हो कि तलतिर पुग्ने हो, त्यो पनि अब हिसाब किताब हुँदैछ, जनताले गर्नुपर्छ। अजय श्रेष्ठले त बालेनको गीत गाएर आएको मान्छे होइन, बालेनले साँच्चीकै गल्त गर्छ सबैभन्दा पहिला कट्टु पुगाल्छु भनेर आएको मान्छे पनि हो। तर अहिले यहाँ चाहिँ बालेनले राजालाई चिठी पुर्याएको एकदम ठिक छ क्या। चिठी कसलाई पुर्याउने त? चिठी कि दुर्गा प्रसादलाई पुर्याउने कि त हो, यही व्यवस्था छैन क्या राजाको।
केही पनि छैन।
जो बालेनले जे गरे ठिक गरे
एकदम राम्रो गरेको छ। आउन त त्यसो भए चिठी बुझ्ने मान्छे को हो त? दुर्गा प्रसाई हो त?
होइन, होइन, बालेनले त डाइरेक्ट राजाको निर्मल निवासलाई नै काटेका छन् भने अरू को आउने त लिन?
अनि दुर्गा प्रसाई कहाँ छ? अनि दुर्गा प्रसाई भयो भने त अस्ति उहाँ भाग्नु भयो नि त, अनि कसलाई लगेर बुझाउनु त? घर मात्रै छ त्यहाँ, कार्यकर्ताले बुझ्दैन होला। टाउको त राजा नै हो नि। हो, अब यहीँ भनेको कि मैले तपाईँले राजावाला किताब म यहाँ क्लियर गरिदिन्छु कि बेलुका लाइभ चलाएको मैले अजय श्रेष्ठवाला लाइभ त्यसमा अँ अँ
एकछिन सुन्नुहोस्, एमाले 1 लाख रुपियाँ फाइन तिराएको थियो, जरिमाना काटेको थियो, अहिलेसम्म एमाले तिराएको अवस्था छैन।
अँ
अस्ति जुन माओवादीले पनि गर्यो, माओवादीलाई काटेको अवस्था छैन, राजालाई दुईपटक काटिसक्यो होइन।
अँ
जस्तो यहाँनिर त के भयो भने एउटा मन्दिर, ल मानौ शिव मन्दिर भत्काइयो, शिव भगवानलाई पत्र काटे जस्तो भएन र?
पहिला कुरो चाहिँ क्या, म राजा हो नि, म राजा भएपछि मलाई मतलब आउनु मन छ कि छैन? ए तिमीहरू गर, ए भगवान्, यहाँ धेरै साथीहरूले के उठाछ भने नि राजालाई वास्तै छैन, राजालाई आउने नआउने छैन, राजासँग हाम्रो टेबल भएकै छैन, राजासँग चाहिँ हामीले सल्लाह गरेर यो आन्दोलन हामीले उठाएकै होइन, राजालाई मतलबै छैन।
छैन।
अनि के को लागि राजा राजा भन्ने यहाँ त त्यो त्यहाँ भोलि राजा आइदिएन ल व्यवस्था त्यही रात चेन्ज भयो, कसलाई बनाउनु राजा? राजा मनै छैन आउने, कितै क्लियर नभइकन अनि राजा ल्याउने भनेर आउने हो त? मुद्दा खै, व्यवस्था खै, अवस्था खै, सबै कुरा भिजन खै, मिसन खै, एजेन्डा खै? पहिलो कुरा आज उहाँहरूको छ नि लिडरसिप गतिलो भइदिएको भएदेखि वास्तवमा मलाई थाहा छ, मैले सोध्नु न अर्जी किन नभन्नु भयो तपाईँले? वास्तवमा तपाईँको तिन कुनेबाट छिर्ने ठाउँमा माथि कोटेश्वरबाट यताबाट गौडा गौडामा उहाँहरूको चाहिँ लिडरसिप हुनुपर्छ कि पर्दैन? अराजक कहाँबाट हुँदैछ, टियर ग्यास कहाँबाट आउँदैछ, ल संयम गर्ने उहाँले माइकिङ गर्नुपर्छ कि पर्दैन? यहाँ घुसपेट भइसक्यो।
होइन, दुर्गा प्रसाईले गरेको अवस्था थियो नि त।
दुर्गा प्रसाईले त साँच्चै गाडी कुदाउन मान्छे थिच्ने गरेर लिएर गयो, त्यसैले त आज बिथोलिएको छ उहाँहरूको आन्दोलन पनि।
यो भनिसके पछाडि दुर्गा प्रसाईले गर्दा नै यो आन्दोलन बिथोलिएको हो भनाइ हो,
पछि त उहाँले स्टन गर्नुभयो भने त त्यत्रो खतरा, तर सबैले चाहिँ साउथ इन्डियनको हिरो भनेर उहाँलाई हो दम छ, दुर्गा प्रसाईसँग दम छ, आँट छ, हिम्मत छ, तर कस्तो ठाउँमा त्यो हिम्मत लगाउने हो क्या?
लिडरसिप भएन भनाइ हो तपाईँको, नेतृत्व गर्ने ऊ चाहिँ छैन।
खै त्यहाँ गएर उहाँले त्यो 12 जना पुलिसलाई चाहिँ निमोठेर लगेर मात्रै त्यो नेतृत्व आउँछ भन्ने सम्भव छ? त्यो जाने त्यहाँबाट जाने कहाँ राजाको दरबारमा राजा पनि ज्ञानेन्द्र पनि लहर लगेर राख्नुहुन्थ्यो उहाँको गाडीले छोडिदिनु भए भाइ कि त्यो 886 बस्ने छ नि त्यो कहाँ जान चाहिँ कहाँ, उहाँ त स्टेजसम्म जानलाई त्यत्रो मान्छे बोकेर जानुपर्ने कि कस्तो स्टन हो, मैले त्यो चाहिँ बुझेन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ के त गलत धारणा पऱ्यो। अर्को कुरा भनेको दुर्गा प्रसाईले गर्दाखेरि को को स्याउ चोर भनेको छ आज? त्यहाँ केटीको ब्रा पेन्टी पनि चोर भनेको छ त्यहाँ, कोही दुईवटा बियर त्यो ख्याल ख्याल हो। आज सङ्गठित अपराधमा छिरिराखेको छ। कोही बन्दुक बोकेर यस्तो फोटो थियो, आज यसरी छ, सङ्गठित अपराधमा छ, हात हतियार केसमा छ। अब तिनले कति कति केस भर्नुपर्छ त्यसको छानबिन किन नगरेको? त्यो कसको कारणले? दुर्गा प्रसादको कारणले भएको होला नि। तर उहाँहरूको कारणले के भन्छ थाहा छ? यो एमाले घुसपेट गरेर सबैजना त्यहाँ चोर्न लगाएको हो भन्छ। फेरि अर्को त्यहाँ चाहिँ भाटभटेनीको साउ के भन्छ, 75 करोडभन्दा बढीको क्षति भनेको छ। हेर त लाजा मर्दो त्यो
फेरि पछिल्लो समयमा माफी पनि मागेको अवस्था छ।
होइन, जे गर्दा नि माफी माग्ने भने के उहाँको मुखले बोल्ने कि अर्कै साउ आएर बोल्यो त? भाटभटेनीको साउ अर्कै थियो क्या भन्नुहोस् मलाई, यहाँ अनुहार मिल्ने त होला नि कि एआईले बनाएको।
होइन, यो सरकारले यो ल्यापटप, मोबाइल, बियर, सुन्तला चोरहरू भन्दा यो व्हाइट बडी, गिरिबन्धु, टेरामाक्स र सुन चोरहरूको अपराधीहरूलाई किन कारबाही गर्दैन? जुन अस्ति भर्खरको एउटा घटना देख्यो, यो तराई क्षेत्र कहाँको हो, यो हामीले सामाजिक सञ्जालमा दुईजना, एउटा सशस्त्रको जवान र एउटा प्रहरीको जवान, त्यहाँको सिडिओले नै त्यहाँको प्रहरीको हाकिम अथवा को छन् उनलाई डाइरेक्ट फोन गरेर ल तुरुन्तै तत्कालको तत्कालै ल निलम्बन गर्नुहोस् भन्नु।
ठुलो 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 कुरा नगरौँ सर, मैले होइन ठुलो कुरा नगरौँ। जबसम्म तपाईँले छ नि हामी जतिको मान्छेले देशको गृहमन्त्री बनाउनु हुँदैन नि होइन, यहाँ निर्मला हत्याकाण्ड पनि भेट्नुहुन्न तपाईँले, व्हाइट बढी त्यो त्यस्ता बढी बढी केही पनि भेट्नुहुन्न क्या त्यहाँ। हामीले चाहेको जनताको सरकार त्यहाँ पुग्नै पर्छ क्या। यो सबै यो त कथा भने उहाँहरूबाट भएको छ यो सबै काम, अनि उहाँहरूबाट भएको छ यो सबै कामहरू
हजुर,
होइन, सबै कुरा त उहाँहरूबाट भएको छ। सो त्यसले गर्दाखेरि उहाँबाट यो सम्भव हुँदैन, यो केही पनि हुँदैन, यो केही पनि हुँदैन।
रवि लामिछानेले पनि अहिले यो गृह मन्त्रालय अथवा यो सरकारलाई नै लाचार सरकार भनिसकेका छन्। साँच्चीकै लाचार नै बनिरहेछ यो सरकार।
लाचारै हो के, लाचार। गृहमन्त्रीले गरेको राम्रो राम्रो काम के त, के गर्छ त? केही हुँदैन पनि के उहाँबाट। रवि लामिछानेले जति काम केही गर्यो त त्यहाँ केही निकाल्यो, थन्क्यायो होइन, त्यही बचाउनु गएको त हो नि उहाँहरू त्यहाँ, दुई तिहाई भएर त्यही बचाउनु गएको होइन।
तपाईँले अघि भन्नुभयो हामी जस्तो व्यक्तिलाई चाहिँ गृहमन्त्री नबनाएसम्म यहाँ हुनेवाला केही पनि छैन भनेर भन्नुभयो।
होइन? रवि लामिछानेले पनि केही गर्छु नै भनेर गएका थिए, गर्न पनि लागिरहेका थिए, तर गर्न दिएन। भनिसके पछाडि त्यो ठाउँमा गइसके पछाडि त कुनै गर्न दिँदा रहेनछन्।
राम्रो कुरा, राम्रो कुरा, राम्रो कुरा। मेकानिजम चाहिँ बनाएर जानु पऱ्यो नि त तलबाट। मेकानिजम जब बन्दै बन्दैन, एकजना मान्छेले गएर भन्छ उसलाई त निमन्त्रणाबाट पारेर बोरामा हालेर उही 5वटा मुद्दा चलाइदिन्छ त्यहाँ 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 त्यत्रो त्यत्रो बुवासहरू बसेको छैन, त्यो बुवासहरूले त सकाइहाल्छ नि, यताबाट यता टोक्ने, यताबाट यता, त्यही हो रवि लामिछाने गति भएको त्यही हो क्या। त्यस्ता सङ्गठन नै एकदमै आफ्नै गतिलै नभएर एकचोटि गृहमन्त्री ताक्न जाने चाहिँ गलतै हो क्या त्यो। बरु अर्थमन्त्रीको अब यत्रो कन्ट्रोभर्सीमा पर्दैन थियो, काहीँ विकास चाहिँ हुन्थ्यो होला। गृहमन्त्रीको साटोमा रवि लामिछाने अर्थमन्त्री भइदिएको भए यत्रो हुँदैन थियो कि, उहाँले केही त बजेट चाहिँ माग्थ्यो, कहाँ कहाँ बरु बन्थ्यो, केही चिज चाहिँ बन्थ्यो होला। तर अहिले उहाँको मेकानिजम केही नहुँदै उहाँको सङ्गठन अहिले खै त गाउँ गाउँमा पुर्याउनु पर्थ्यो। तर फाइदा चाहिँ उहाँलाई छैन, फाइदा
रविले पनि अलिकति सरकारमा जान अलिकति हतार नै गरेका हुन् कि भन्ने भनाइ पनि छ।
म्याक्सिमम तपाईँले खोज्नुहोस् 4 मिलियनमा छ त्यो भिडियो। उहाँले हिजो मन्त्री पद खाँदै गर्दाखेरि बाटोबाट वितृष्णा भएर मैले यसरी चाहिँ बोलेको छु क्या त्यो बेलामा। अब रवि लामिछानेको दुःखको दिन सुरु भइसकेको छ। रवि लामिछाने गरेर त्यहाँ गर्ने होइन, हामीलाई यो देश डुबाएको भ्रष्टाचारले हो। भ्रष्टाचारले जब निर्मूल हुँदैन यो देशमा, जो चिन्नु सक्दैन त्यो गृहमन्त्री नै होइन। त्यो गृहमन्त्री गइसकेपछि त्यहाँ त छानबिन त त्यही टाउकोबाट हान्नुपर्छ। जसले गृहमन्त्री बनायो उहाँ हान्नै सक्नुहुन्न त्यो। र उहाँले हान्दाखेरि कैलाश सिँडेर बेचेन झारेर तपाईँको चाहिँ आर्ज देउबाको अलिकति चासक चुचु खोल्दै गर्दाखेरि उहाँ जागिर गयो त्यहाँ, भएको त यही होइन भने क्या। त्यसले गर्दाखेरि उहाँको संरक्षणमा कमसेकम 10वटा मन्त्री हुनुपर्छ क्या, प्रधानमन्त्रीदेखि।
अब केही व्यक्तिहरू यो अवस्था र व्यवस्था दुवै फाल्नुपर्छ भनेका छन्, केही व्यक्तिहरू भनेका छन् यो अवस्था व्यवस्था सबै ठिकै छ, तर हामी व्यक्तिहरू परिवर्तन हुनु जरुरी छ अथवा यी बुढाखाडाहरू यिनीहरूलाई चाहिँ साइड लगाएर नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नुपर्छ भनेर भन्छन्।
व्यवस्था ठिक छ मजाले, सम्भव त यिनीहरूले गर्नु दिँदै दिँदैन, यिनीहरूले त पाए देशै बेचेर खाइदिने हो।
यो सम्भव छ त? त्यही भएर त जनताले विकल्प खोजिरहेका छन्, होइन त?
विकल्प खोजिराखेको छ जनताले होइन। तर अब यस्तो छ, लडाइँको तरिकाबाट जाने कि 84को तरिकाबाट जाने भन्ने पनि छ यहाँ होइन। र अब यस्तै गर्दाखेरि तपाईँको एकमुष्ट रूपमा चाहिँ लिडरसिपहरूको एकदम ठ्याक्कै खाँचो छ। जसरी तपाईँको राजा राजा भनेर कराएको जनताहरू छ नि, वास्तवमा यहाँ चाहिँ रवि लामिछाने जस्तोको मतलब देशको नेतृत्व लिएर आएको मान्छेहरू सडकमा नहुँदाखेरि उहाँहरू भौतारिएर राजा बाटोमा पुगेका हो। त्यसले गर्दाखेरि उहाँ जतिको मान्छे वास्तवमा कुलमान घिसिङ जतिको मान्छे, बालेन शाह जतिको मान्छे चाहिँ अब सडकमा आउनुपर्ने बेला भइसकेको छ। बालेनको चुलिदो यो जुन लोकप्रियता छ नि अब झर्न सुरु भएको छ, अब बल्ल अब झर्न सुरु भएको छ है। मैले देख्दै गर्दाखेरि चाहिँ कि फलाम चाहिँ तातेको बेला मात्रै त्यसको साइज आउँछ, चिसोमा केही पनि हुने भएन। सबैले हट केक खाने हो क्या, चिसो केको त्यसको आवश्यक हुँदैन, मजबुरीले मात्रै खाने होला त्यो होइन। त्यसले गर्दाखेरि भोलि बालेनको इन्ट्री पनि त्यो भोलि एउटा स्यालको इन्ट्री पनि हुनसक्छ। के काम त्यो, जब यहाँ देशलाई चाहेको बेलामा आउँदैन अनि नचाहेको बेलामा चाहिँ बालेन आएर के काम छैन।
रवि लामिछानेले मेरो बोल्ने बेला आएको छैन, जनताले के भन्छ म जनताको पक्षमा छु भनेर भनेका छन्। अब रविले चाहिँ, हुन त यो कुरा अघि पनि आइहाल्यो, फेरि पनि दोहोऱ्याएँ मैले, रविले चाहिँ के चाहिरहेछन्? नबोल्नुको कारण, यो मौन हुनुको कारण अथवा यो गणतन्त्रलाई अलिकति पेल्नुको कारण के लाग्छ तपाईँलाई?
हिजो बोल्नु भयो नि त उहाँले,
हिजो पनि बोल्नु भएको छ, केही अगाडि पनि बोल्नु भएको छ।
हिजो पनि बोल्नु भएको छ, अब फेरि पनि बोल्नु होला होइन, तर तथ्यमा बोल्नु हो कि पटङ टङ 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 मकै भुटिया जस्तो बोलेर पनि काम छैन। तर बोलेको कुरा केही चिजहरू पुर्याउनुपर्छ, किनभने अहिले सबैभन्दा बोल्न चाहिँ सिक्नु नपर्ने एकदमै बोलेरै आएको मान्छे भनेको रवि लामिछाने हो है। र काम देखाएर आएको मान्छे भनेको कुलमान घिसिङ हो, जसलाई जनताले अब लिडरसिप पनि ल्याउनुपर्छ, राजनीति पनि आउनुपर्छ भनेको अत्याधिक माग छ उहाँको। अर्को कुरा भनेको बालेन शाह पनि कामै देखाएर आएकै मान्छे हो, जसरी हिजो बोलेर जनताको भोट ल्यायो र काम गरेर जनताको मनमनमा बस्न सफल बालेन पनि हो। त्यसले गर्दा रवि लामिछानेले के गर्ने नै कुरा थियो र उहाँलाई एकदम कन्ट्रोभर्सियल हिसाबले हालिएको छ। सत्य तथ्यमा न्यायालयले उहाँलाई चाहिँ आफ्नो हिसाबमा चाहिँ पक्षमा फैसला दिनै हाल्छ, त्यो फैसलालाई हामीले कुरेर बस्छौँ। र होइन भने Rabi Lamichhane neat and clean छ, सेतो दुध नै हो भने कोहीदेखि डराउनु पर्ला जस्तो मलाई त लाग्दैन। र गल्ती गरेको मान्छे डराउँछ, बोल्दैन फेरि, त्यति चाहिँ
अब अन्तिममा जस्तै केही जनताहरू चाहिँ हामी सडकबाटै राजा ल्याउँछु भनेर भन्छन् भने र यो सरकार केही नेताहरू चाहिँ भन्छन् राजाको बाटो छ त पार्टी खोल, 84मा आऊ, चुनावबाटै आऊ न भनेर भनेका छन्। यो दुईटामा कुन चाहिँ सम्भव छ अथवा दुवै सम्भव हुने नहुने के छ अवस्था?
होइन। अब यस्तो छ, राजा ल्याउने चाहिँ झ्यालबाट लगेर राख्ने कुरा छ एउटा चाहिँ होइन, चोरबाट लगेर राख्ने नै, त्यो चाहिँ बङ्गलादेश हो। अब बङ्गलादेशले मान्छेलाई स्याउ चोर र के के बनाइदियो आज। त्यो बङ्गलादेशमा जुन शेख हसिनाको कुखुरै लिएर जाने, शेख हसिनाको सोफा सेटै उठाएर ल्याने, त्यो राजावादी जुलुस चाहिँ बङ्गलादेशको झल्काउने गरेर चाहिँ त्यति नै हो।
भाटबटीबाट स्याउ नै चोरिदिने, बियर नै टिप्ने, दुनियाँ नै गर्ने। अनि त्यो बिचरा त्यो एउटा त्यो बहादुर रहेछ गोर्खालीको छोरो, त्यो सेक्युरिटी गार्ड, बेतको लौरो भेटाएको भए चाहिँ त्यहाँ धेरैको ढाट तिरपट हुन्थ्यो होइन। त बिचरा त्यो प्लास्टिकले अझ भेटाएको छ, 4 प्लास्टिकको त्यो लौरो भेट्दाखेरि एउटा भित्रै छिर्यो क्या। बङ्गलादेशको झल्को चाहिँ त्यही मात्रै आएको छ मलाई, अरू चाहिँ खासै बङ्गलादेशको झल्को चाहिँ आएको छैन। तर एउटा
भोलिको दिनमा आउने सम्भावना के छ त?
भित्तामै पुगिसक्यो हेर्नु न यो केसले होइन, भित्तामै पुग्यो क्या उहाँहरूको। त्यही भएर चिज चाहिँ के हुन्छ भने तपाईँलाई सिस्टमले यहाँ फेल खुवाइदिन्छ। म राजावादीको विरोध गर्न आएको होइन है, फेरि
होइन, चौतर्फी अहिले आन्दोलन भइरहेको छ, राके जुलुस बालिरहेका छन्, राजा चाहियो नै भनेर भनेका छन्,
राके जुलुस घरबाट बालेर भएन नि सर, सडकमा बाल्न आउनु पर्यो।
सडकमै बालिरहेका छन्, देख्नु भएको छैन?
अब मैले भन्नु खोजेको चाहिँ राके जुलुस बालेर त्यहाँ राके जुलुसले ल्याउने होइन कि, तर एउटा तथ्यमा आउनु, भिजन मिसन एजेन्डा तयार गर्नुहोस्। त्यहाँ हाम्रो त्यो राजावादीका साथीहरूले पनि भनिसकेको छ कि आन्दोलन एकदम उग्र रूपमा हाम्रो जाँदैछ, हाम्रो यसो छलफल गर्दैछ
होइन सर, नेपालमा के हुँदैछ भनेर त अन्तर्राष्ट्रियले हेरिरहेछन् नि त, होइन र?
हो भने यिनीहरूले गणतन्त्रलाई सबै बेच्न लाग्यो, सबै नेपाललाई बेच्न लागिसक्यो। अब मै राजा, मै आएर म देश बचाउँछु भनेर राजाले भनेको रहेछ क्या। यसो तथ्यहरूको चाहिँ विचार गर्दै गर्दा भूमि भूमि छैन, बेचेर खाइसक्यो, सबै गइसक्यो, अब यिनीहरू सक्यो, अब म आउँछु है, अब यिनीहरूले गर्दैन भनेर राजा हो खोज्या।
अहिले पछिल्लो समय फेरि इन्डियाका पत्रकारहरू पनि हामीले यहाँ काठमाडौँमा देखेका छौँ। यो अजय सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
हाइलाइट खतरा आयो नि त लास्टमा।